गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा ज्योतिष दर्शन कार्यक्रम योहो टेलिभिजन हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ, जहाँको फोन नम्बर 01 45 87 641। योहो टेलिभिजन एसडी बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, वीरेन्द्रनगर, सुर्खेत। सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, विवाह, सन्तान, रोग, ऋण, शत्रु, भय, चोट पटक, दुर्घटना, विभिन्न अवस्था व्यवस्था परिस्थितिको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुको मोबाइल नम्बर WhatsApp, Viber, Imo, Botim, म्यासेन्जरमा स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट अन्य समयमा पनि सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै हाम्रै जीवन पद्धति, दिन दशा, ग्रह नक्षत्र कर्णभेदहरूमा हामी जन्मिन्छौँ र यही जन्मिँदाखेरि हामीलाई ग्रहहरूले शुभ अशुभ फलहरू दिइरहेको हुन्छ। यस्तै चिनाको कुण्डलीमा तपाईको शुक्र ग्रहको दायाँ बायाँ शुभ ग्रहहरू बसे भने मानिसलाई राजयोग बनाउँछ। जस्तो शुक्र ग्रह लग्न स्थानमा मेष राशिमा बसेको छ, 12औं स्थानमा शुक्र बसो, धन स्थानमा बृहस्पति बसो, सूर्यको दायाँ बायाँ शुभ ग्रहहरू छन्, बृहस्पति, शुक्र, चन्द्रमा छन् र सूर्य ग्रह बीचमा छ भने मानिस धनी हुन्छ। यसलाई भनिन्छ उभयचरी योग भनिन्छ। यो योगले सूर्यदेखि दोस्रो भावमा र 12औं स्थानमा शुभ ग्रह भयो भने यसलाई उभयचरी योग भनिन्छ र यस्ता मानिसको परिस्थिति सहनशीलता, लगनशीलता, मिहिनेत, परिश्रम र यस्ता व्यक्ति निपुण र सौभाग्यवान पनि हुन्छन् भनेको छ। यस्तै शुभ योग पनि हुन्छ र तपाईहरूको चिना कुण्डलीमा लग्न स्थान दोस्रोमा 12औंमा शुभ ग्रहहरू भयो भने मानिसलाई शुभ कर्म शुभ फलहरू दिन्छ। त्यस्ता मान्छेले एक अर्का व्यक्तिलाई कसैलाई पनि हानि नोक्सानी वैचारिक द्वन्द्वहरू गर्दैन। यस्तै तपाईहरूको चिनाको कुण्डलीमा लग्न स्थानमा अशुभ ग्रह छ र त्यस्तै पाप ग्रहले देखेको छ भने यो पाप कर्तरी योग पर्छ र यस्ता मान्छेहरू दुष्ट हुन्छन्। अर्काको राज्यको धन सम्पत्तिमा हिनामिना, तहस नहस र वैचारिक द्वन्द्व गराइदिन्छन् भनेको। यस्तै शुभ योगले मानिसलाई शुभ कर्म शुभ फल दिन बाध्य गराउँछ भने अशुभ योगले मानिसलाई नराम्रो कर्म गराउन र नराम्रो प्रवृत्ति र नराम्रो बाटोबाट मानिस सफल बनाउनतिर प्रेरित गर्छ। जस्तै चन्द्रमाको दायाँ बायाँ कुनै ग्रहहरू भए भनेपछि मानिसलाई शुभ फल दिन्छ, तर मानिसले शुभ कर्म गर्छ र मानिसलाई यस्ता योगले के गर्छन्, शुभ फलहरू प्राप्त गराउन मद्दत गरेको हुन्छ र उसले त्यस्तै कर्महरू गर्छ। जस्तो चन्द्रमाबाट दोस्रो स्थानमा 12औं स्थानमा शुभ ग्रहहरू भयो भने यसलाई दुरुधरा नाम गरेको राजयोग भनिन्छ। यस्ता मान्छे सुखी सम्पन्न हुन्छन्। सूर्यबाट 12औं स्थानमा शनि, सूर्यबाट 12औं स्थानमा चन्द्रमा, सूर्यबाट 12औं स्थानमा मङ्गल, सूर्यबाट 12औं स्थानमा बुध, सूर्यबाट 12औं स्थानमा बृहस्पति, सूर्यबाट 12औं स्थानमा शुक्र, 12औं स्थानमा सूर्यबाट 12औं स्थानमा शनि र सूर्यबाट 12औं स्थानमा राहु केतु, यी ग्रहहरू कसरी बसेछन् भन्ने कुरो हुन्छ तपाईहरूको चिनाउ कुण्डली, जसलाई हामी चन्द्रमाको विधि पद्धति पनि हुन्छ। जस्तो केन्द्रिक योग परेको हुन्छ मानिसको जीवनमा, केन्द्रिक योग भनेको चन्द्रमाले गराउँछ।
सूर्यले राज्य हरण र राज्य दिलाउने काम राजयोग पर्छ भने चन्द्रमाले केन्द्रिक योग र केन्द्रिक दोष पर्छ। यो चन्द्रमाको विधि पद्धतिमा हुन्छ। चन्द्रमाबाट त्यस्ता कुनै पनि ग्रहहरूले चन्द्रमालाई देखेनन् र चन्द्रमाको दायाँ बायाँ कुनै पनि ग्रह छैनन् भने मानिसको जीवन दुःखदायी हुन्छ। यदि कुनै ग्रहको दृष्टि पनि परेन र चन्द्रमाबाट 12औं स्थान दोस्रो स्थानमा कुनै पनि ग्रह छैनन् भने मानिसको जीवन दुःखदायी हुन्छ। उसँग अरबौँ खरबौँ धन सम्पत्ति भयो भने उसले आफूले उपभोग गर्न पाउँदैन, सही उपयोग हुँदैन। तपाईहरुको चिनाको कुण्डली यदि धनाढ्य र कुलमै जन्म लिए तापनि जातकको मूर्खतापूर्ण अज्ञानता सम्बन्धीको कर्मको फल दिन बाध्य गराइदिन्छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागतम। हेलो। यस्तै केन्द्रिक दोषले मानिसलाई के भन्छ भन्दाखेरि भएको धन सम्पत्तिमा अवरोध गराइदिन्छ र केन्द्रिक योगले मानिसलाई गरिबीतिर लगाइन्छ भनेको छ। तपाईहरू भएका धन सम्पत्तिहरू सही सदुपयोग गर्न तपाईलाई बाध्य गराउँदैन। तपाईलाई विभिन्न लगानी गर्नुहुन्छ, विभिन्न लगानी गरेपछि ती लगानीहरूमा डुब्ने योगहरू पनि हुन्छ भनेको छ। यस्तै मानिसको जीवन किन गरिब हुन्छ त भनेको छ। कोही मान्छे सँगै जन्मिन्छ धनी हुन्छ, कोही मान्छे गरिब हुन्छ, कोही धनी कुलमै जन्मे पनि के हुन्छ, मानिसको जीवन दरिद्र हुन्छ। किन दरिद्र हुन्छ? यस्तै तपाईहरुकै जीवन कुण्डलीमा यी दरिद्र योगहरू पनि बनेको हुन्छ र तपाईका चिनाको कुण्डलीमा यी सङ्कट योगहरू हुन्छ। मानिसलाई सङ्कट योग आइसक्यो भने मानिसलाई समस्या बन्छ र कुनै मानिसले जति ठुलै अपराध गरे पनि त्यो मान्छेलाई जीवनमा समस्या आउँदैन। कस्तो मान्छेलाई तपाईहरुले देखिरहनु भएको छ, जस्तो कस्ता कस्ता मानिसले कस्तो अपराध गरेमा कस्तो सजाय पाउँछन्, कसैले अपराधै गरे पनि सजाय पाइएको छैन, सजाय मिल्दैन। किन? तिनीहरूका त्यस्तै योगहरू हुन्छन्। र मानिसलाई घुमिफिरी समय पद्धतिको चक्र आउँछ, त्यो चक्र आइसकेपछि त्यस्ता मानिसलाई त्यस्तो फल प्राप्त गराउन ग्रहले बाध्य गराउँछ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईहरुकै चिनाका कुण्डलीमा विभिन्न योगी सङ्कट योगहरू पनि बनेकै हुन्छन् चिनामा र तपाईहरुको चिनाको कुण्डलीमा अधिक योग हुन्छ। अधिक योगले मानिसलाई सुखी, सम्पन्न, भद्र, भलाद्मी र विश्व चर्चित बनाउँछ। यो अधिक योगले गराउँछ। भनेपछि यिनै लग्नाधिक योग, बुधादित्य योग हुन्छ। लग्नको मालिक लग्नमा बृहस्पति बस्यो र चन्द्रमा, सूर्य, मङ्गलले मानिसलाई के हुन्छ भने बुध आदित्य योग गराउँछ। तपाईहरुको चिनाको कुण्डली सूर्य र बुध एकै ठाउँ बस्यो भने बुध आतिथ्य योग हुन्छ, तर त्यो तीनवटा कोठामा मात्रै बस्यो भने त्यसरी शुभ फल दिन्छ। जहाँ पाए त्यही बस्यो भनेर शुभ फल दिने होइन, सबै ठाउँ शुभ फल दिन सक्दैन। यस्तै तपाईहरुका चिनाका कुण्डलीमा इन्द्र योग हुन्छ र भास्कर योगहरू बनेका हुन्छन् र तपाईहरुका चिनाका कुण्डलीमा मरुति योग भन्ने हुन्छ। लग्नमा चौथो, सप्तम, दशममा यी ग्रहहरू बसेका हुन्छन्। जस्तो शुक्र ग्रह पञ्चममा नौ स्थानमा गुरु पर्यो, गुरुबाट पञ्चममा चन्द्रमा पर्यो, चन्द्रमाबाट एकमा, चारमा, सातमा, दसमा सूर्य पर्यो भनेपछि त्यस्तो मान्छे शक्तिशाली बन्छ। यसरी ग्रहका गन्दै जाँदाखेरि शुभ दृष्टिहरू पऱ्यो भने मानिसलाई के हुन्छ, शक्तिशाली बनाउँछ। जस्तो व्यक्ति पनि शक्तिशाली बन्न जान्छ। यी हामीले भनेका हुन्छौँ तपाईहरुलाई पञ्च महापुरुष राजयोग हुन्छ। जस्तो मङ्गलबाट बन्छ, बुधबाट बन्छ, बृहस्पतिबाट बन्छ, शुक्र शनिबाट बन्छ, शनिबाट शश नाम गरेको राजयोग बन्छ भने शुक्रबाट मालव्य नाम गरेको, बृहस्पतिबाट हंस नाम गरेको राजयोग बन्छ भने बुधबाट भद्र र मङ्गलबाट रोचक नाम गरेको राजयोग बन्छ। र यी राजयोगले मान्छेलाई राजा समानकै बनाइदिन्छ। कुनै समयमा पद प्रतिष्ठा र कर्म उद्देश्य राम्रो हुन्छ भनेको छ। यस्तै तपाईहरुकै चिनाका कुण्डलीमा यी विभिन्न योगहरू बनेको हुन्छ। तपाईले सोच्नुहुन्छ, विचार गर्नुहुन्छ, मैले कर्म गरेँ, मेरो भाग्य थियो भन्ने कुरो होइन। भाग्य त तपाईले के लेखेर आउनुभयो, के प्राप्त गर्नुहुन्छ र तपाईलाई चिनाको कुण्डलीमा कस्तो कर्म गराइदिन्छ भन्ने। जस्तो कुनै मानिसले अपराध त गर्छ तर ठुलै देश राष्ट्रमा विध्वंस गरे पनि उसलाई कानुनी कारबाही हुँदैन, किनकि त्यसको चिनाको कुण्डलीमा त्यस्तै दिन दशा ग्रह भयो भने उसलाई कानुन नै परिवर्तन हुन्छ र उसले कानुनी प्रक्रिया झन्झेल बेहोर्दैन। र विभिन्न समय पद्धतिमा यी अखण्ड साम्राज्य योगहरू पनि बनेका हुन्छ तपाईहरुका चिनाका कुण्डलीमा र मङ्गल र चन्द्रमा महालक्ष्मी योग पनि हुन्छ, जसको महालक्ष्मी योगले मान्छेलाई धन सम्पत्ति दिन्छ भने सुखी बनाउँछ। तपाईहरुको चिनाको कुण्डली पाँचवटा ग्रहले पञ्च नाम गरेका महापुरुष राजयोग बनाउँछ भने चन्द्रमाले र सूर्यले के गर्छ? सूर्यले मानिसलाई धनी गरिब बनाउने काम गर्छ भने चन्द्रमाले पनि केन्द्रिक दोष र मानिसलाई र धनी गरिब बनाउने योग गराउँछ तपाईहरुको चिनाको। जीवनमा मानिसको आयु दिने भनेको चन्द्रमा हो। चन्द्रमाले मानिसको आयुको मिति तोकेको हुन्छ तपाईहरुको चिनाको कुण्डली। यस्तै गरी दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै विभिन्न समय पद्धति दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूमा तपाईहरु जन्मिनुहुन्छ। जन्मिँदाखेरि विभिन्न योगहरू हुन्छ। ती योगहरूले नै के हुन्छ त तपाईहरुलाई शुभ अशुभ फलहरू दिइरहेका हुन्छ। जस्तै चिनाका कुण्डलीमा यी वसुमती योगहरू हुन्छ। त्यो वसुमती योगले मानिसलाई चर्चित बनाउँछ र चर्चित गराइदिन्छ, कलाकारबाट पनि गराइदिन्छ, विभिन्न साङ्गीतिक क्षेत्रबाट पनि गराइदिन्छ, राजनीतिकबाट पनि गराइदिन्छ, विद्या र बुद्धिबाट पनि गराइदिन्छ। यस्तै तपाईहरुकै चिनाका कुण्डलीमा यदि कुण्डलीमा चन्द्र परस्पर एक अर्कालाई देखेन भनेपछि र यदि कुण्डलीमा शनि बुधको दृष्टि पर्यो भने मानिसलाई सन्तानमा बाधा गराउँछ। सूर्य समराशिमा र मङ्गल विषम राशिमा छ भने मानिसको सन्तान दिन बाधा गराउँछ। त्यस्तै चन्द्रमा तपाईको लग्न स्थानमा विषम राशिमा भयो र मङ्गल त्यसको दृष्टि पर्यो भने तपाईलाई सन्तान बाधा गराउँछ, राहु र केतुले मात्र होइन। यस्तै चन्द्रमा तपाईको समराशिमा छ, बुध विषम राशिमा छ र मङ्गल ग्रहले देखो भने तपाईको सन्तान हुन बाधा हुन्छ। यस्तै तपाईहरुको चिनाको कुण्डलीमा यदि शुक्र लग्न स्थानमा चन्द्रमा नवांश कुण्डलीमा विषम राशिमा भयो भने सन्तान हुँदैन तपाईहरुको चिनाको कुण्डली। लग्न कुण्डलीमा तपाईको चिनाको कुण्डली लग्नमा शुक्र बसेको छ, नवांश कुण्डलीमा तपाईको चन्द्रमा विषम राशिमा बस्यो भने त्यस्ता मान्छेको सन्तान हुँदैन। यसरी विधि हुन्छ। त्यसो भएर हामीले तपाईको चिनाको कुण्डलीमा यहाँ तपाई टेलिभिजनमा हेराउनुहुन्छ, हामीले यहाँ तपाईको एउटा लग्न कुण्डली बताउने हो र चिनाको विकसित कुण्डलीमा के हुन्छ भन्दाखेरिमा तपाईको त्रिभागीमा, योगिनीमा, विषमतरीमा, अन्तर्दशामा र के चलेको छ, सन्तान योगमा लग्न कुण्डली र नवांश कुण्डलीमा के छ, सप्तमाश कुण्डलीमा के छ त्यो हेर्नुपर्छ। त्यसो भएर जसको राहु लग्नेश कर्मस्थानमा भएर बस्यो भने, नराम्रो शुभ ग्रहको दृष्टि पर्यो भने जातकको के हुन्छ, गर्भैमा जन्म दिने पिताको मृत्यु भएको हुन्छ भनेको छ। यस्तै तपाईको दत्तपुत्र भनेको छ। जब सन्तान जन्मिन्छ छोरा र आमाले छोडेर जानुपर्ने हुन्छ, विभिन्न कारणले दुई विवाह भएर बुढोसँग कुरोकानी नमिलेर छोड्नुपर्ने अथवा मृत्यु हुनुपर्ने, त्यस्तालाई भनिन्छ दत्तपुत्र, दत्तपुत्र भनिन्छ। त्यसरी तपाईको मातृ मरण योगहरू हुन्छ। मातृ मरण योगमा शनिका साथमा चन्द्रमा सूर्य त्यस्तो कोठामा गएर बस्यो भने के हुन्छ भने मातृ मरण योग पर्छ, जन्म दिने मातालाई गुमाउनु पर्छ। चन्द्रमाका साथमा अलग अलग दृष्टि भएर पाप ग्रहको युक्त भयो भने तपाईको जन्म दिने आमाको जन्मिँदा बित्तिकै मातृ मरण योग हुन्छ। यस्तै तपाईको चिनाको कुण्डलीमा 6, 8, 12 मा त्यस्ता ती ग्रहहरू बस्यो भने, त्यो तिनवटै ग्रहहरू बस्यो भने तपाईको आमाको छिटै मृत्यु हुन्छ। यस्तै पाप ग्रहहरूले चन्द्रमालाई घेरे भनेपछि आमाको स्वास्थ्य खराबी हुन्छ तपाईहरूको चिनाको कुण्डली।
यसरी राज्य लक्ष्मण योग हुन्छ, राज्यबाट सेवा सुविधा पाउने नपाउने योगहरू हुन्छ। जस्तो बृहस्पति, शुक्र, चन्द्रमा यी राज्य लक्ष्मण योगमा मानिन्छ। बृहस्पति ग्रह, चन्द्रमा र शुक्र ग्रह। शुक्र ग्रहले मान्छेलाई राजा समानकै बनाउँछ। बृहस्पति ग्रहले दोस्रो राजाकारक ग्रह हो, त्यसो भएर बृहस्पति ग्रहले पनि मान्छेलाई राजा समानकै बनाइदिन्छ। मङ्गल ग्रहले सेनाधि र राजा समानकै गराउँछ तपाईहरुको चिनाको कुण्डली। सूर्य ग्रहले राजनीतिक र पद प्रतिष्ठा र राज्यको सेवा सुविधालाई देखाउने काम गर्छ, कस्तो छ त भन्ने कुरा। चन्द्रमाले त तपाईको स्त्री जाति धन कसरी कमाउँछ त, आमाको स्थिति अवस्था व्यवस्था र धनहरू कति छ भन्ने कुरा चन्द्रमाको विधि र पद्धतिले जनाइरहेको हुन्छ। त्यसो भएर यी विभिन्न योगहरू छन्। ती विभिन्न योगहरूमा तपाईहरू जन्मिँदाखेरि विधि पद्धति फरक छ। त्यसो भएर विश्वमा हामीले भन्छौँ 8वटा 7वटा बार, 9वटा ग्रह, 12वटा राशि नै हुन्छन् विश्वमा। तर कोही मान्छेको फरक र फरक फरक नाम राशि नक्षत्र एउटै भए तापनि जीवन पद्धति फरक छ, शैली फरक छ, जीवन फरक छ, किन भन्ने कुरो हुन्छ। त्यसो भएर तपाईँ जन्मिँदाखेरि त्यो ग्रहहरू आकाशमा स्थिति, भौगोलिक बनावट, परिस्थिति कस्तो थियो र त्यहाँ आकाशमा ग्रहको गति कस्तो थियो त्यहाँबाट निर्धारण हुन्छ। जस्तो अहिले हिमालमा जन्मिने मान्छे घाम परिसके, त्यहाँ हिमालमा बच्चा जन्मिसक्यो, त्यहाँको वातावरण, त्यहाँको ग्रहको गति कस्तो थियो। अब तपाईँ तराईमा जन्मिनु भएको छ, त्यहाँ पानी आइरहेछ, वातावरण त्यहाँको मौसम कस्तो छ र त्यहाँ आकाशमा ग्रहको गति कस्तो थियो र तपाईँको कर्म कसरी निर्धारण भयो भन्ने कुरा बुझ्नुपर्छ। त्यसो भएर गुडिरहेको गाडी र बस पार्कमा रहेको गाडीको एउटै गति हुँदैन, फरक हुन्छ। हो त्यस्तै तपाईँहरू जन्मिँदा पनि आकाशमा यी ग्रहहरू दौडी कुदिरहेका हुन्छन्। त्यसपछि तपाईँका यी ग्रहहरूले तपाईँलाई शुभ र अशुभ फलहरू दिइरहेका हुन्छन्। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तो भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत हो। हेलो। यस्तै तपाईँहरूका चिनाका कुण्डलीमा यी दुर्मरण योगहरू हुन्छ।
दुर्मरण योगलाई सोच्दै नसोचेको घटनाबाट मृत्यु हुन पुग्छ भनेको छ। जस्तो विभिन्न सशस्त्र हात हतियारबाट मृत्यु हुनु र विष खाएर मृत्यु हुनु र कुनै फाँसीको सजायमा मृत्यु हुनु अथवा अकल्पनीय घटना घट्नु अथवा विभिन्न आगमा जल्नु, सामूहिक दुर्घटना हुनु, बाइक गाडी वायुजन्य दुर्घटना हुनु भन्छ, जसलाई वायुजन्य दुर्घटना भनिन्छ, प्लेन दुर्घटनालाई, र मृगी रोगबाट मृत्यु हुनु र हार्ट एट्याकबाट मृत्यु हुनु सोच्दै नसोचेको र पेट सम्बन्धी समस्या, टाउको सम्बन्धी समस्या भएर केही समयमा दुखेको केही समयभित्रै मान्छेको मृत्यु हुनु, यस्ता दुर्मरण योगहरू बन्दछन् मानिसको जीवनमा। अस्वाभाविक मृत्युले मानिसलाई विचलित गराउँछ, किनभने कि उसको आफ्नो सोच्दै नसोचेको घटना घट्छ, जसलाई दुर्मरण योग भनिन्छ। यो तपाईँका चिनाका कुण्डलीमा दुर्मरण योगको कुरा राहु र मङ्गलले गराइदिन्छ। राहु र मङ्गलले तपाईँको चिनाको कुण्डलीमा दुर्मरण योग बनाइदिन्छ। जङ्गलमा निसासिएर जङ्गलभित्र पनि मान्छेको मृत्यु हुन्छ, पशुबाट पनि जनावरबाट पनि मृत्यु हुन्छ र आपसी कलह वैचारिक द्वन्द्वबाट पनि मान्छेको मृत्यु हुन्छ र जलमा डुबेर पनि मृत्यु हुन्छ भने नदीको पोखरीको पानीमा डुबेर पनि मृत्यु हुन्छ मानव जीवनमा। र स्त्रीद्वारा पुरुषको मृत्यु हुन्छ भने पुरुषद्वारा स्त्रीको मृत्यु पनि हुन्छ। खराब खानपिनको कारणले र खानामा पोइजनको कारणले पनि मृत्यु हुन्छ। र कुनै शरीरमा कुनै घाउ आयो भने त्यो घाउ बढ्दै गएर त्यसैबाट मान्छेको मृत्यु पनि हुन्छ, किनकि सानो घाउ थियो तर त्यो भोलि बिहान बढ्दै गयो, त्यही क्यान्सर भयो भने पनि मान्छेको मृत्यु हुन्छ। यसै कुनै जनावरलाई वनमा शिकार गर्न जाँदा पनि मान्छेको मृत्यु हुन्छ। र विभिन्न बन्धनका योगहरू हुन्छन् र मानिसलाई यी बन्धनका योगहरूले के गर्छ भन्दा मानिसलाई जीवनमा बन्धन गराउँछ। जस्तो कुनै मानिसलाई घरमै बन्धनमा राख्नुपर्ने हुन्छ, थुनेर हतकडी लाएर हात, कसैलाई जेल नेलमा बन्धनको योग बनाउनु पर्छ। यो तपाईँहरूकै चिनाका कुण्डलीमा सबै लेखिएका हुन्छ, तपाईँले लेखेका फलहरू तपाईँले प्राप्त गर्ने हो। जस्तै हरेक मानिसलाई सबैलाई भाग्य हुँदैन, सबैलाई भन्नुहुन्छ भगवान्ले, भाग्य त सबैको कहाँ हुन्छ र। त्यसो भएर हामी हात हेराउँदै हिँड्दैमा भाग्य हुने भए त हात नहुने मान्छेको पनि त भाग्य हुन्छ के अरे। भगवान्ले भन्नुहुन्छ हात हुँदैमा भाग्य हुने होइन, हात नहुने मान्छेको पनि भाग्य हुन्छ र कर्म हुन्छ। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ भाग्य बनेको कुरा त आफैले बनाउन जान्नुपर्छ र आफैले सिक्नु पनि पर्छ। यी जीवन पद्धतिमा धेरै असफलता र सफलताका मार्गहरू छन्। त्यसै पुरुषको जन्मकुण्डलीमा तपाईँको सन्तान जन्मियो, तपाईँका चिनामा कुनै योगहरू परेन र जन्मकुण्डलीमा सूर्य चन्द्रमा र लग्नको मालिक, सूर्य पनि चन्द्रमा पनि लग्नको मालिक, यी तीनवटा ग्रह त्यस्ता कोठामा बस्यो भने त्यो पुरुष दिनमा जन्मेको रहेछ भने उसलाई महाभाग्य योग पर्छ। जस्तै कुनै केटी मान्छे जन्मियो, सूर्य चन्द्रमा लग्नको मालिक त्यस्ता कोठामा बस्यो भने त्यो मानिसलाई महाभाग्य योग पर्छ। लग्नको मालिक सूर्य चन्द्रमा, रातको समयमा केटी मान्छेको जन्म भएको छ र सूर्य चन्द्रमा र लग्नको मालिक जुनसुकै ग्रह भए पनि त्यस्ता कोठामा बस्यो भने केटी मान्छे भाग्यमानी हुन्छ। दिनमा जन्मियो, लग्नको मालिक सूर्य चन्द्रमा त्यस्ता कोठाहरूमा बस्यो भने त्यो केटाको पनि त्यो बच्चाको पनि महाभाग्य योग परेको हुन्छ। त्यस्ता मान्छे बडो भाग्यमानी हुन्छन् भनेको छ तपाईँहरूको चिनाको कुण्डली। यी चन्द्रमा केन्द्रपति भएर लग्नको मालिक र चन्द्रमा शुभ ग्रहसँग बस्यो भने मान्छे बडो भाग्यमानी हुन्छ चिनाको कुण्डली। अब कसै मान्छेले धेरै मिहिनेत परिश्रम गर्नु परेको छ, कसै मानिसले परिश्रम मिहिनेत गर्नु परेकै छैन, सफलता भइरहेको छ।
त्यसो भएर के हुन्छ भन्दा कुनैले करोडपति अरबपति लगानी गरेर रोडपति बनाइदिन्छ भने कसैले रोडैबाट सुरु गरो सानो कार्यमा भनेपछि करोडपति अरबपति बनाउँछ। यसरी यी योगहरू हुन्छन्। यी सूर्य, चन्द्र, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि यी नौवटा ग्रह छन्। कहिलेकाहीँ यी नौवटै ग्रह एकै ठाउँ बसिदिन्छन्। लग्नमा बस्यो भने लग्न मालिका हुन्छ भने धनस्थानमा बस्यो भने धनमालिका हुन्छ। तेर्सो स्थानमा बस्यो भने विक्रम मालिका योग बन्छ तपाईँहरूको यी ग्रहहरू। र चौथो स्थानमा बस्यो भने सुख मालिका बन्छ। पञ्चम स्थानमा बस्यो भने सन्तान मालिका बन्छ र छैटौँ स्थानमा बस्यो भने शत्रु मालिका बन्छ। र तपाईँको सप्तम स्थानमा बस्यो भने कलह मालिका, अष्टम स्थानमा बस्यो भनेपछि र मित्र मालिका योग पर्छ। तपाईँकै यी सातवटै ग्रह कहिलेकाहीँ बस्छन्। तपाईँको नौ स्थानमा बस्यो भने भाग्य मालिका भन्छ। यी नौवटै आठवटा ग्रह कहिलेकाहीँ भाग्यमा बस्यो भने भाग्य मालिका भन्छ, कहिलेकाहीँ जीवनमा बन्छ। र कहिलेकाहीँ दशौँ स्थानमा बस्यो भने कर्म मालिका भन्छ। 11औँ स्थानमा बस्यो भने आय मालिका भन्छ। तपाईँको 12औँ स्थानमा बसे यी सातवटै ग्रह भने व्यय मालिका भन्छ। व्यय मालिका भनेको तपाईँ कसरी कमाउनुहुन्छ, कति कमाउनुहुन्छ, कति खर्च गर्ने, कति रहने नरहने भन्ने हुन्छ। व्यय स्थानमा बस्यो भने 12औँ स्थान भनेपछि व्यय मालिका भनेको खर्च मालिका भन्छ यो ग्रहहरूले। र तपाईँको चिनाको कुण्डलीमा ग्रहहरूले कसरी शुभ फल दिन्छ भन्दा बृहस्पतिको घरमा चन्द्रमा, चन्द्रमाको घरमा बृहस्पति बस्न सक्छ कहिलेकाहीँ। चन्द्रमाको घर कुन हो त भन्दा कर्कट राशि हो। बृहस्पतिको घर भनेको के हो त? धनु र मीन राशि हो। बृहस्पति कर्कट राशिमा उच्चको हुन्छ भने चन्द्रमा वृख राशिमा उच्च हुन्छ। यसरी वृख राशिमा बृहस्पति नबसेर चन्द्रमा धनु मीन राशिमा बस्यो, बृहस्पति कर्कट राशिमा बस्यो भने के हुन्छ भन्दाखेरि त्यस्ता मान्छेलाई विद्या बुद्धि आउँछ। तपाईँको वीरताको योग भन्ने हुन्छ, मानिस शक्तिशाली हुन्छ। र यी वीरताका योगहरूमा पनि तपाईँको चिनाको कुण्डलीमा त्यसरी नै बसेका हुन्छन्। चिनाको कुण्डलीमा त्यसरी बसेका मान्छेहरू के हुन्छन् भने साहसी हुन्छन्, वीरताको योग पर्छ भनेको छ। यसरी सबै ग्रहहरू तपाईँको चौथो स्थानमा बस्यो, छैटौँ स्थानमा बस्यो भनेपछि मान्छे हिमाल चढ्नमा माहिर हुन्छ भनेको छ। त्यसो भएर जो त्यही हिमाल चढ्न सक्दैन, ती ग्रहहरूले नै दिन्छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूका चिनाका कुण्डलीमा शङ्ख योग परेको हुन्छ। शङ्ख योग भनेको तपाईँको हातका चक्रका शङ्ख योग होइन। तपाईँ पञ्चम भावको स्वामी, छैटौँ भावको स्वामी, पञ्चमको मालिक र छैटौँ स्थानको मालिक केन्द्रमा बस्यो, लग्नको मालिक बलवान छ भने उसलाई शङ्ख योग पर्छ। पञ्चम र छैटौँको मालिक केन्द्रपति भएर बस्यो लग्नमा, चौथोमा, सप्तममा, दशौँमा, र अब केन्द्रपति बसिदियो पञ्चम स्थानको मालिक र छैटौँ स्थानको मालिक भनेपछि लग्नको मालिक तपाईँको बलवान भएर बस्यो भने त्यो मान्छेलाई के हुन्छ भन्दाखेरि शङ्ख योग परेको हुन्छ। अब शङ्ख योगमा जन्म भएको मानिसको के हुन्छ भने आनन्दपूर्वक जीवन बिताउँछ उसले, र उसँग अरूले गर्ने व्यवहारहरू पनि के हुन्छ, राम्रो हुन्छ, सफल व्यक्ति बन्छ र जातक विज्ञानमा, धर्ममा, शास्त्रमा पूर्णता हुन्छ। कि मान्छे वैज्ञानिक बन्छ, कि मान्छे ज्ञान धर्म शास्त्रका कुरा जान्छ, कि धन र धर्म र शास्त्रीय ज्ञाता बन्छ, त्यस्ता व्यक्तिहरू बनेको छ। यसरी लक्ष्मी योग भनेको त्यो मङ्गल र चन्द्रमा मात्रै एकै ठाउँ बसेर लक्ष्मी योग हुने होइन। यदि भाग्यको मालिक नौ भावको स्वामी अब उच्चको भएर मूल त्रिकोणमा बस्यो भने तपाईलाई लक्ष्मी योग हुन्छ, विष्णु योग हुन्छ। तपाईको भाग्यको मालिक र लग्नको मालिक त्रिकोणमा बसेको छ, केन्द्रपति बसेको छ भने तपाईलाई लक्ष्मी योग बनाउँछ, जसलाई केन्द्रपति र त्रिकोणलाई लक्ष्मी र विष्णु स्थान मानिन्छ।
यसरी हरेक व्यक्तिका हरेक योगहरू मिलेर बनेको हुन्छ चिनाको कुण्डली। तपाईँका ती 12वटा राशि 9वटा ग्रहको योग मात्र होइन, त्यो तपाईँहरूले बुझ्नुपर्ने कुराहरू हुन्छ। कुन ग्रह कुनको नक्षत्रमा थियो, एकले अर्काको दृष्टि कसरी बसेका छन् र तपाईँको चिनाको कुण्डलीमा भाग्यका मालिक, केन्द्रका मालिक, आयस्थानका मालिक, धनस्थानका मालिक, 6, 8, 12 का मालिक, अष्टमी स्थानको मालिक, आय स्थानको मालिक, पञ्चमी स्थानको मालिक कहाँ गएर बसेका थिए, कस्ता योगहरू बनाए, त्यसपछि मात्रै थाहा हुन्छ। मान्छेको आयुको बारेमा पनि चन्द्रमाले दिन्छ तपाईँहरूको चिनाको कुण्डलीमा आयु कसको कति बनाउने भन्ने कुरा हुन्छ। र तपाईँको अष्टमी स्थानमा शनि बस्दैमा पूर्ण आयु हुने होइन। अष्टमी स्थानमा शनि बस्यो, सोगिरी छ, उच्चको छ र लग्नको मालिक पनि त्यस्ता ठाउँमा बस्यो भने मानिसको अल्प आयु हुन्छ चिनाकै कुण्डली। यी लक्ष्मी योग मात्र होइन, महालक्ष्मी योग हुन्छ, महाधननायक योग हुन्छ। महाधननायक योगका 7वटा सूत्र हुन्छ। ती 7वटा सूत्रभित्र पर्यो तपाईँको कुण्डली भने तपाईँ भविष्यमा धनी हुनुहुन्छ है हामी भन्छौँ। यी धननायकका योगहरू पनि बनेको हुन्छ। लक्ष्मी योग हुन्छ भने महालक्ष्मी योग पनि हुन्छ र धननायकको योग पनि हुन्छ। र तपाईँलाई यी अन्ध योगहरू पनि बनाएको हुन्छ चिनाको कुण्डली। तर तपाईँको जीवनको कुण्डलीमा बुध र चन्द्रमा धनस्थानमा बस्यो, सूर्य बाह्रौँ स्थानमा बस्यो भने तपाईँलाई आँखाको समस्या आउँछ। दोस्रो स्थानमा बुध पनि बसेको छ, चन्द्रमा पनि बसेको छ, बाह्रौँ स्थानमा सूर्य बसेको छ भने तपाईँलाई आँखाको समस्या पनि आउँछ। यो चिनाको कुण्डली विभिन्न योग। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै हरेक व्यक्तिका हरेक कुण्डलीमा योगहरू हुन्छ। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा यी लक्ष्मी र सरस्वती योग परेको मानिसको विवाह हुन बहुत गाह्रो हुन्छ। केटो मान्छे केटी मान्छे कसैको 42-43 वर्षमा विवाह हुँदैन, त्यो सरस्वती लक्ष्मी योगहरू परेको हुन्छ। जसको जीवन पद्धतिमा गौरी योग पनि परेको हुन्छ चिनामा। र जस्ता यी तपाईँका राशिहरू छन्, कन्या राशि, मीन राशि, मिथुन, वृख, सिंह, धनु, कुम्भ राशिमा, यस्ता राशिमा सबै ग्रहहरू बसेका हुन्छन्। कहिलेकाहीँ तपाईँको कहिलेकाहीँ कन्या राशिमा बस्छ, कहिले मीन राशिमा बस्छ, कहिले मिथुन राशिमा, कहिले वृख राशिमा, कहिले सिंह राशिमा, कहिले धनु राशिमा, कहिले कुम्भ राशिमा। यस्ता राशिमा सबै ग्रहहरू बसे राम्रा अथवा नराम्रा ग्रहहरू छन् भने तपाईँलाई शुभ फल दिन बाध्य हुन्छ चिनाको कुण्डलीमा ग्रहले। जसको जन्मकालमा वृख, धनु र मीन राशिमा सबै ग्रहहरू बस्यो भनेपछि उसलाई राजयोग बनाउन बाध्य हुन्छ। अब यो 12वटा राशिमा कतिवटा ग्रह कसरी बस्यो भन्ने कुरो हुन्छ। कहिलेकाहीँ जीवन पद्धतिमा तपाईँको एक एकवटा ग्रह बस्दै जान्छ, कहिलेकाहीँ दुई दुईवटा बस्दै जान्छन् भने कहिले तिनवटा बस्छन्, कहिले चारवटा बस्छन्, कहिले पाँचवटा बस्छन्, कहिले छवटा पनि एकै ठाउँ बस्छन् भने कहिले सातवटा हुन्छन्, कहिले आठवटा हुन्छन्, कहिलेकाहीँ दुई दुईवटा हुन्छन् भने कहिले ती तिनवटा हुन्छन्। यसरी तपाईँहरूको चिनाको कुण्डलीमा के हुन्छन् त भन्दाखेरि यो ग्रहहरू बस्दै जाने बन्दै जाने योगहरू हुन्छ। तपाईँ जुनसुकै समय जुनसुकै पद्धतिमा जन्मिनुहोस्, जति हजार जति लाख वर्षपछि जन्मिनुहोस्, करोड वर्ष अरब वर्ष जन्मिनुहोस्, त्यही 12वटा राशि हुन्छ, तिनै 27वटा नक्षत्र हुन्छन्, तिनै 7वटा बार हुन्, त्यहाँभन्दा अरू फेरबदल कुनै पनि हुँदैन। यो सृष्टिमा 7वटा बारभन्दा बढी बारै छैन, 12 भन्दा 13 महिना नै छैन भने पृथ्वीमा 9वटा ग्रह छन्। यो 9वटा ग्रह छन्, तर ब्रह्माण्डमा तपाईँहरूको चिनाको कुण्डलीमा 9वटा ग्रहलाई मात्रै समावेश गरिएको छ, अन्य ग्रहलाई समावेश गरिएको छैन। त्यसो भए यिनै ज्ञानका कुरा, धर्मका कुरा, शास्त्रका कुरा र विज्ञानका कुरालाई पनि ग्रहबाटै अध्ययन हुन्छ। तपाईँहरूको जीवनमा सतगुण, रजगुण, तमगुण यी ग्रहले प्रदान गर्छ। यी ऋतु ग्रहले नै दिन्छ। वर्षा ऋतु, ग्रीष्म ऋतु, शरद ऋतु, वसन्त ऋतु, हेमन्त ऋतु, शिशिर ऋतु, यी ऋतुहरू पनि ग्रहबाट रहेको हो।
र मान्छे मानिसको जाति धर्म पेसा पनि ग्रहबाट रहेको। स्त्रीकारक ग्रह, पुरुषकारक ग्रह र नपुंसक कारक ग्रह। पुरुषकारक ग्रह कुन कुन हुन्, स्त्रीकारक ग्रह कुन कुन, नपुंसक कारक ग्रह कुन कुन। यसरी जातित्व पनि ग्रहले बाँड्छ। ब्राह्मण, वैश्य, क्षेत्री, शूद्र। ब्राह्मण ग्रह कुन कुन हुन्, वैश्य कुन कुन हुन्, क्षेत्री कुन हुन्, शूद्र ग्रहहरू कुन हुन्, चार जात भयो। यसरी ऋग्वेद, यजुर्वेद, सामवेद, अर्थवेद। ऋग्वेद भनेको के, यजुर्वेद भनेको के, सामवेद भनेको के, अर्थवेद भनेको के, यी चारवटा वेद कसरी निर्माण भयो भन्ने कुरा पनि यो ग्रहबाट अध्ययन हुन्छ। र तपाईँको स्त्रीलिङ्ग, पुल्लिङ्ग, नपुंसलिङ्ग गरेर तपाईँहरू पढ्नुहुन्छ। त्यो यो ग्रहबाटै लिङ्ग, पुल्लिङ्ग, स्त्रीलिङ्ग बनेको छ। ऋग्वेद, यजुर्वेद, सामवेद पनि यो ग्रहबाट बनेको। र यिनै ग्रहबाट अग्नि, वायु, जल र भूमि चारवटा अग्नि राशि पनि छन्, वायु राशि पनि छन्, भूमि राशि पनि छन्, जल राशि पनि छन्। तपाईँको स्त्रीकारक राशि छ, पुरुषकारक राशि छ। त्यो 12वटा राशिमध्ये स्त्रीकारक राशि पनि छन्, पुरुषकारक राशि पनि छन्। र ती 12वटै राशिमध्ये चर राशि पनि छन्, द्विस्वभाव राशि पनि छन् र स्त्री स्वभाव राशि पनि छन्। तिनी 12वटैबाट समराशि पनि छन् र विषम राशि पनि छन्। समराशि कुन कुन हुन्, विषम राशि कुन कुन हुन्? त्यसै नौवटै ग्रहबाट देव देवता, देव ग्रहहरू पनि छन् र दानव ग्रहहरू पनि छन्। त्यो दानव ग्रहमा कुन कुन पर्छ, देव ग्रहमा कुन कुन पर्छ? र यिनी नौवटा ग्रह 12वटा राशिमा आफ्नो चाहिँ के छ त, मित्रकारक ग्रह, उच्चकारक ग्रह, नीचकारक ग्रह, शत्रुकारक ग्रह र समकारक ग्रह पनि छन्। तपाईँको यो चिनाको कुण्डली एउटा हामी कस्तो छ भने हामी पृथ्वीमा जन्मिसक्यौँ। हामी पृथ्वीमा जन्मेपछि यो संसार, नयाँ संसारमा जन्मिसकेपछि यो पृथ्वीमा के के कर्म गर्ने, कति कति वर्षको उमेरमा के के गर्नुपर्छ, हामी एउटा साङ्लोमा बाँधिसकेका हुन्छ। जस्तो हामी जन्मिसक्यौँ, जन्मिसकेपछि अब बच्चा भइसकेपछि पढ्नुपर्छ, ठुलो भएपछि पढ्नुपर्छ, जागिर खानुपर्छ, बिहा गर्नुपर्छ, सन्तान हुनुपर्छ, घर हुनुपर्छ, स्वदेश विदेश गर्नुपर्छ, केही कर्म गर्नुपर्छ भन्ने हामी बुझेका छौँ। त्यस्तै यी जीवन पद्धतिमा तपाईँलाई ग्रहले गराइरहेको हुन्छ, थाहा हुँदैन तपाईँलाई। जब मानिसका कामहरू बिग्रिन्छन्, मानिसलाई समस्या आउँछ, दुःखका कुरा र पिरका कुरा, चिन्ताका कुरा र असफलताका कुरा। जब मानिस असफल भइसक्यो, जब मानिसलाई समस्या पर्यो, जब मानिस दुखी छ, जब मानिस पिर चिन्तामा छ, जब मानिसलाई चोटपटक लाग्छ, जब मानिस बिरामी हुन्छ, जब चाहिँ बनाइएका आफ्ना घर जग्गा जमिन प्रोपर्टीहरू खाली हुन्छन्, ऋण लाग्छ, शत्रुहरू लाग्छन्, अनि त्यसपछि मानिसले चाहिँ भगवानप्रति विश्वास गर्छ, त्यहाँभन्दा अगाडि गर्दैन। जब मानिसलाई दुःख पर्यो त्यसपछि मात्रै सम्झिने हो, त्यहाँभन्दा अगाडि सम्झिँदैन। बच्चालाई, भर्खर जन्मिएको बच्चालाई चाहिँ दुःख भनेको के, सुख भनेको के, केही थाहा हुन्छ त हुँदैन। सजिलो भनेको के, अप्ठ्यारो भनेको के थाहा हुन्छ त हुँदैन। जे कि उसलाई चाहिँ भोक लाग्यो बेला खाना पाए भएछ, निन्द्रा लाग्यो बेला सुत्न पाए भएछ। हो, त्यसो भएर के हुन्छ नि त, यो तपाईँका ग्रहहरू हुन्छ, 9वटा ग्रह, 12वटा राशि, 7वटा बार, 27वटा नक्षत्र, 12 महिना। त्यसो भएर तपाईँकै चिना कुण्डलीमा शुभ र अशुभ फलहरू दिएका हुन्छ। हामीले तपाईँहरूलाई भन्छौँ अथाह धन सम्पत्ति छ, भोलि बिहान नहुन सक्छ। तपाईँको समय पद्धति हो, राज्यले हरण गर्न सक्छ। तपाईँहरूका अहिले गरिब हुनुहुन्छ, तपाईँ भविष्यमा धनी पनि बन्न सक्नुहुन्छ। धनी बन्ने माध्यमहरू, कमाउने माध्यमहरू प्रकृति त विचित्रको छ। त्यसो भएर हामीले भन्छौँ ग्रहले रङ्ग र राजा बनाउने हो कि, ग्रहले रङ्ग पनि राजा पनि बनाइदिन्छ, महाराजा पनि बनाइदिन्छ। अब कसैले आफ्नो जिन्दगीदेखि विरक्त लाग्छ, सन्यास बन्छ, योगी बन्छ। किन बन्छ, के कारणले बन्छ, बन्नुपर्ने कारण के थियो होला, किन बन्यो होला? तपाईँहरू सोच्नुहुन्छ र विचित्र पनि मान्नुहुन्छ, अनौठो पनि मान्नुहुन्छ होला। उसको बुवाआमा धनी पनि थियो, अथवा प्रचुर मात्रामा धन सम्पत्ति थियो, तर उसलाई केही नपुग्दो थियो, किन धनी यो सन्यास बन्यो होला किन भन्नुहुन्छ नि, त्यो होइन। चिनाको कुण्डलीमा सन्यास बन्ने योग पनि लेखिएको हुन्छ।
धनी बन्ने योग पनि लेखिएको हुन्छ र गरिब बन्ने योग पनि लेखिएकै हुन्छ र भएको धन सम्पत्ति गुमाउने योग पनि हुन्छ भने नभएर बन्ने योग पनि हुन्छ। त्यसो भएर सानो कार्यमा हात हाल्यो भने ठुलो उद्योगपति पनि बन्छ। त्यसो भएर विभिन्न व्यक्तिहरूका चिनाका कुण्डलीका विश्लेषणहरू हुन्छ जीवन पद्धतिमा। कस्ता कस्ता ग्रहका योगहरू कहाँ कहाँ बसेपछि के हुने र के गरायो भन्ने कुरा हो। त्यसो भएर तपाईँहरूको सन्तानका यी समस्याहरू बन्ने योगहरू पनि त्यसरी हो। तपाईँहरूका चिनाका कुण्डलीमा बाणी बोलीको समस्या आउँछ मान्छेलाई। अब कसैलाई सर्प टोकेर मृत्यु हुन्छ भने कसैलाई सर्पले टोके पनि मृत्यु हुँदैन, दिन आएको छैन भने केही हुँदैन। त्यसो भएर के हुनु भने यो दिन दशा ग्रहहरू आए भने राज्यमा बसेको छु भन्ने होइन के अरे, सुरक्षामा बसेको छु भन्ने होइन के अरे। यो दिन दशा ग्रह लाग्यो भने त तपाईँको दरबारमा महलमा पनि तपाईँलाई आकाशबाट परेको चट्याङले पनि हानि नोक्सानी पुर्याइदिन्छ। तपाईँको दिन दशा आयो भने मान्छेलाई कहाँ पुर्याउँछ कहाँ पुर्याउँछ। ग्रहले कहिल्यै पनि यो जात उदात पनि भन्दैन, धनी गरिब पनि भन्दैन, ठुलो सानो पनि भन्दैन, पढे लेखेको पनि भन्दैन, विद्वान पनि भन्दैन, गरिब पनि भन्दैन। ग्रहका योगहरू छन्। ग्रहले कहाँ कुनै ज्योतिषी पण्डिती भन्ने कुरो पनि होइन। आफ्ना दिन दशा ग्रहहरू छन् र तिनले शुभ र अशुभ फलहरू दिन्छ। पक्कै पनि तपाईँहरूको चिनाको कुण्डली यिनै योगहरू हुन्। त्यसो भएर यी योगले मान्छेलाई कस्तो बनाउँछ, कहाँ पुग्छ, के गर्छ भन्ने कुरा हुन्छ। समय पद्धति आउँछ। यो समय पद्धतिको चक्र आयो भने अबको 8-10 वर्षपछि फेरि कस्तो मान्छे जन्म भएर के हुन्छ देश राष्ट्रमा। अहिले गरेका राजनीतिक तपाईँहरूलाई नै भोलि बिहान त्यो व्यक्ति जन्मियो, तपाईँले नराम्रो काम गर्ने भने तपाईँहरूलाई नै समात दिएर उसले चाहिँ तपाईँहरूलाई नै हानि नोक्सानी पुर्याइदिन्छ। तपाईँहरूको जीवन पनि जेल जीवन बनाइदिन सक्छ। त्यो समयको खेल हो। समय चक्र घुम्दै जाँदा कस्ता दिन दशा ग्रहमा कस्तो व्यक्ति जन्मेर उसले के गर्ने भन्ने कुरो हुन्छ। हो। त्यसो भएर मान्छेले भइगए भनेर अति नै घमण्ड गर्यो भने त्यो घमण्डले मानिसलाई नाश गर्छ भनिएको छ। त्यसो भएर यी जय जस्ता छन् कर्महरू छन्। त्यसो भएर समय पद्धतिले तपाईँलाई यो समयको चक्र घुम्दै जाँदा समयले तपाईँको राम्रो र नराम्रो गराउँछ। तपाईँको दिन दशा आउँछ, राम्रा दिनहरू पनि आउँछन्, नराम्रा दिनहरू पनि आउँछन्। त्यो नराम्रा दिनहरू कहिले आउँछन्, कसरी आउँछन् भन्ने कुरो तपाईँको चिनाको कुण्डली हेरेपछि मात्रै थाहा हुन्छ। तपाईँको अनुहार हेरेर, तपाईँको धन सम्पत्ति हेरेर, तपाईँलाई हेरेर हुने होइन। जबसम्म व्यक्तिको चिनाको कुण्डलीमा हुन्छन् सबै योगहरू, राम्रा नराम्रा, अशुभ शुभ, यी योगहरूले नै तपाईँलाई राम्रो र नराम्रो फल दिन बाध्य गराउँछ। यस्तै तपाईँलाई यिनै विषयवस्तुमा जानकारी गराउँदा गराउँदै दर्शकबिन आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्द्राबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बित्यो। साँची रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकवृन्द अष्टजल दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। तपाईँहरू पनि आफ्नो विगत वर्तमान भविष्य स्वदेश विदेश सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनमा देखाइएको स्क्रिनका नम्बरहरूमा सम्पर्क राख्न सक्नुहुन्छ। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट जहाँ रहनुहुन्छ हाँसिरहनुहोस्, खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।